17। राजपुत्रीको जन्म भएको दिनदेखि उनलाई विवाहमा दाइजो जाने माल सामानको जगावट हुन थाल्दथ्यो। झन् विवाह हुने कुरा चलेपछि त्यस काममा हुन जाने चटारोको बयान गरेर साध्य नै छैन। वीर र शाहजादीको विवाहको कुरा पक्का भएको दिनदेखि ठूला साना सबैको ध्यान विवाहको सामान तयार पार्ने काममा थियो। 10वटा चोकमा दिनरात विवाहको काम भइरहेको थियो। आज यी सब कार्य महारानी आफै निरीक्षण गर्न लागिन्। जेठी शाहजादीलाई पनि उनको इच्छा विरुद्ध आमाको पछि लाग्नु परेको थियो। त्यहाँ आमा छोरी दुवैलाई सलाम गर्न वीर शमशेर आइपुगे। उनलाई देख्ने बित्तिकै छोरीको मन झस्कियो, निधारमा पसिना आयो, मनमा घृणा उत्पन्न भयो र अँध्यारो मन पारिन्। तर आमा खुसी भइन्। वीर शमशेर यहीँ आएछ। उनले सन्चो नभएको जस्तो देख्छु, के भयो भनी सोधिन्। सरकारको प्रतापले सन्चै छु। जगतजङसित झगडा पर्यो भन्ने सुन्छु, हो? किन दाजुभाइ जुधेको? यो हल्ला ताबेदारले पनि सुने। हल्ला? महारानीले छोरीको मुखमा सोझै हेरेर सोधिन्, नानी तिमीले के कुरा नबुझेर गरे कि? शाहजादीको शरीरमा जाँगर थिएन, मन मरेको, झन् आमाको कुराले उनको मुख निलो भयो। तिमीले यिनीहरूको झगडा परेको देखे भनेकी होइनौ छोरी? हो। भुइँमा हेरेर बिस्तारै शाहजादी बोलिन्, मैले देखेको। उनीहरूको निधार र हातमा चोट पनि लागेको थियो। वीरको निधारको खत महारानीले देखिन् र त्यस सम्बन्धमा केही कुरा वीरसित सोध्न लागेकी थिइन्, तर उनलाई उछिनेर वीर बोले, सरकार, मेरो र जगतजङ दाईको कुटपिट भएको दृश्य शाहजादीबाट नजर भएको थियो, त्यसैलाई झगडा परेको हुकुम भएको होला। अचेल हाम्रो युद्धाभ्यासमा झुटा लडाईँको तालिम त्यस्तै छ। म भोटे भएको थिएँ, जगतजङ दाई नेपाली। भोटेले कसरी नेपालीमाथि लुकेर हमला गर्दछ त्यो मैले सफलतापूर्वक देखाएँ। नेपालीले त्यस हमलाको कसरी बहादुरी साथ सामना गर्नुपर्दछ त्यसको नक्कल जगतजङ दाईले देखाउनु भयो। भोटमा पल्टन खटिएदेखि हाम्रो तालिम यही छ। म भिरबाट पछारिएँ, चोट लाग्यो, घाइते भएको छु। धत्तेरी लाटी, महारानीले हाँसेर छोरीलाई गिजाइन्। लडाईँको तालिमको रिवाज गरेका रहेछन्, झगडा पर्यो भन्छे। राजपुत्री चिल्ल परिन्। उनलाई वीरको कुरामा विश्वास परेन। केही बोल्न आँटेकी थिइन्, तर उनलाई पनि वीरले आमालाई उछिनेर बोलेको जस्तै गरेर निवेदन गरे, शाहजादीलाई यसमा भ्रम छ भन्ने थाहा पाएकोले साँचो कुरा जाहेर गरौँ भनी हाजिर भएको छु। तर शाहजादी भुइँमा हेरेको हेरै चुप थिइन्, केही कुरा सोधिनन्। जगतजङ दाईले वीरले विनयपूर्वक बोले, त्यसबारे सत्य कुरा शाहजादीको हजुरमा जाहेर गर्नको लागि बिन्तीपत्र चढाइ पठाउनु भएको छ। महारानी निरक्षर भएकी हुनाले यिनको सामुन्ने त्यो प्रेम पत्र शाहजादीलाई हस्तान्तरण गर्न कुनै आपत्ति थिएन। वीरले खल्तीबाट चिठी झिकेर खाम च्यात्न थाले। छोरी, जगतजङले के लेखेको रहेछ? माथि बैठकमा गएर चिठी हेर, या मेरो धेरै काम छ, मलाई नअल्मलाऊ। शाहजादी माथि पुगिन्। वीर पनि त्यो प्रेमपत्र प्रस्तुत गर्नका निम्ति माथि डाकिए। शाहजादीको मुखमा नैराश्यको अँध्यारो रेखा अस्तव्यस्त थियो। तिमीहरूको पूर्व पहाडमा झगडा परेको मेरै कारण हो, मलाई थाहा छ, किन लुकाउन खोजेको भनिन् र वीरको प्रतिक्रिया सुन्न खामोश खाइन्। हाम्रो झगडा भए पनि फेरि मिल्ती भइसक्यो। वीरले सत्यको स्वरमा प्रश्न बोले, कसरी? त्यही कुरा सरकारमा जाहेर गर्नु आवश्यक थियो, तर भनेर सुसारीहरूको सामुन्ने वाक्य पूरा गर्न वीर अन्कनाए र शाहजादीले वीरको मनको कुरा सुन्न धैर्य लिइनन्, बरु आफ्नै मनको पीर पोख्न थालिन्। सबै कुरा मैले बुझिसकेकी छु, कसैले भन्नु पर्दैन, मैले पनि यसै गर्छु भन्ने अठोट गरिसकेकी छु। शाहजादीको भनाइको भित्री लक्ष्य थियो विवाह नगर्ने, आत्महत्या गर्ने। त्यो कुरा वीरले बुझे। त्यसो गरी बक्सनु ठिक पर्ला? वीरले हात जोडेको जोरै बोले, मलाई ठिक नपरेर कसलाई बिग्रन्छ र? ठिक पर्नेलाई ठिक भइहाल्छ। सरकारको इच्छा बमोजिम काम सफल पार्ने उपाय लिएर हाजिर भएको छु। वीरको यो भनाइले पनि राजपुत्रीको विश्वास प्राप्त गर्न सकेको थिएन। तैपनि के उपाय भनी सोधिन्। वीरले सुसारेहरूको सामुन्ने आफ्नो मनको कुरा खोल्न पुनः हिचकिचाए। तिनीहरूको मुखमा पुलुक्क हेरे, तर राजपुत्रीको आज्ञा नपाई तिनीहरू किन टेक चल्थे? वीरले कुराको सिलसिलाको गतिलाई रोक्न पनि भएन। फेरि मनको कुरा स्पष्टसित भन्न पनि उचित देखेनन्। त्यही बिन्ती चढाउँ भनेर हाजिर भएको। त्यो के कुरा होला सोच्न सकी बक्सिन्छ? शाहजादीले कसरी सोच्न सक्ने? बरु उनलाई वीर अन्कनाएर मनको कुरा भन्न हिचकिचाएको ज्ञान थियो। त्यसै हुनाले उनले सबै सुसारेलाई अलि पर जाने आदेश गरिन् अनि वीरलाई मनको कुरा खुलस्तसित भन्ने अवसर प्राप्त भयो।
मदको नशाले गर्दा वीर पहिलेदेखि बोल्नमा सुरु भएका थिए, अहिले झन उनको हौसला निष्फिक्री बढ्यो। सरकारको मन जगतजङमाथि गएको छ। शाहजादी निरुत्तर भइन् र आँखा झुकाइन्, तर खुसीको प्रफुल्लित मुख लगाएर मुसुक्क हाँसिन्, जसको अर्थ वीरको सवालको सकारात्मक उत्तर थियो। वीरको हृदयमा सोझै चोट पुग्यो। सरकार जगतजङसित विवाह गर्न चाहे बक्सिन्छ? शाहजादीको आङमा कम्प छुटेको जस्तो अनुभव भयो, तर चाँडै आफूलाई सम्हालेर उनले बोलिन्, उसित विवाह गर्न नचाहने कुन स्वास्नी मानिस होले? अरूको कुरा छोडी बक्सियोस्, सरकारको राय स्पष्ट हुकुम होस्। शाहजादीले चाहन्छु भन्न सकिनन्, आफ्नो नाडीमा नजर झुकाएर चुरा खेलाउन लागिन्। हुकुम होस् न, शाहजादीले बोल्नुको सट्टा वीरको मुखमा पुल्लुक्क हेरिन्। हुकुम होस्, वीरले फेरि कर गरे। सफल पार्ने उपाय लिएर आएको छु भन्ने, तर नचाहिँदो कुरा सोधिरहने, यसको के तात्पर्य हो? त्यो सोध्ने मेरो कर्तव्य हो। शाहजादीले न वीरको मुखमा हेर्न सकिन्, न स्पष्टसित मनको कुरा भन्न। संयोगवश वीरले धन भन्ने अक्षर लेखिएको औँठी लगाएको औँलामा राजपुत्रीको दृष्टि परेछ। धनहजुरी र शाहजादीलाई स्वर्गवासी श्री 5 राजेन्द्र विक्रमकी महारानीबाट एक जोडा औँठी चिनोका रूपमा प्राप्त भएको थियो। दुई नातिनीले त्यो आफ्नो नाम अंकित भएको औँठी बजैको स्मृतिमा सधैँ लगाउँदथे, तर एउटा जगतजङको हातमा पुगिसकेको थियो, अर्को अहिले वीरको औँलामा देखियो, जसको चमक र झलकभित्र वीर र धनको प्रेम परेको रहस्य स्पष्ट अनुमान गर्न शाहजादीलाई मुस्किल परेन। उनको शिथिल मनमा नयाँ जीवनको सूर्योदय भयो। उनको मनमा जगतप्रति प्रेम र वीरप्रति घृणा थियो, अब वीरमाथि पनि दया उत्पन्न भयो। यो मानिसले धनदिजुसित विवाह गर्न आँटेको हो कि क्या हो? औँलामा उहाँबाट बक्सिस भएको औँठी देख्छु। वीर मुसुक्क मुस्काए। त्यही भन्न आएको? सरकार भन्न मात्र होइन, मिलाउन पनि हाजिर भएको। मिलाउन? शाहजादीले निराशाको स्वरमा बोलिन्, यहाँ मानिस सपार्ने भन्दा बिगार्ने धेरै छन्, कसरी यो समस्या मिल्न सक्ला? त्यसमा सरकारबाट मन्जुरी मात्र बक्सिनु पर्दछ, अरू सबै कुरा म गुपचुपबाट ठिक पारिदिन्छु। साँच्चै उसलाई यानि जगतलाई पनि केही अबगाल पर्न आउँदैन? सेवकमाथि विश्वास राखी बक्सियोस्, कसैलाई पनि गाल पर्दैन। तिमीहरूमाथि हाम्रो सधैँ विश्वास छ, तर यो कुरा कसरी मिल्ला? मैले उनलाई साफ शब्दमा निराश पारिसकेकी छु। जगतजङ दाईले आशा मार्नु भएको छैन, उहाँको बिन्ती पत्र यही हो, नजर गरी बक्सियोस्। शाहजादीले चिठी पढ्न थालिन्, बिस्तारै मनमा नै पढिन्। चिठी पढ्दा पढ्दै उनको मुखमा खुसियालीको प्रसन्न रेखा 100% स्पष्ट भयो। उसले लेखेको छ, सबै व्यवस्था वीर शमशेरले मिलाउनेछ भनी। के यो कुरा साँचो हो? हो। राजपुत्रीको चेहरामा खुसियालीमाथि झन खुसियाली फक्रियो। आँखामा हर्षका आँसु देखा परे अनि आँखा पुस्दै चिठी खोकिलामा हालिन्। त्यो गर्दा अचानक उनको नासिका पुट वीरको खाने मुख नजिकै पुगेछ। दुवैलाई याद भएन। यो मानिसले रक्सी खाएको रहेछ। शाहजादीले नाक थुनेर सोधिन्, हो सरकार, के यतिका सबै कुरा गरेको रक्सीको सुरमा बौलाएर बोलेको हो कि कसो हो? राजपुत्रीले नाक थुनेको थुनै बोलिन्, होइन, जगतजङ दाईले कर गर्नु भएकोले अलिकति पिएको, मलाई लागेको छैन। ऊ पनि रक्सी खान्छ? रक्सी बाहेक केही खाँदैनन्। तर त्यो व्यङ्ग्यको शाहजादीले केही यादै गरिनन् र जुरुक्क उठेर गइन्। उनी सामुन्नेको चोटामा पसिन्। त्यहाँबाट भर्याङ उक्लिएको आवाज सुनियो। शाहजादीको प्रतीक्षामा जति जति समय बित्दै गयो उति वीरको मनमा झुटा शङ्का सृष्टि हुँदै आयो। नैराश्यको दुखदायी कल्पनाले छोप्दै ल्यायो। पश्चाताप बढ्यो। सोच्न लागे, शाहजादीबाट एकाएक यो स्थान परित्याग हुनु शुभ लक्षण होइन। जगतजङ दाई र मैले रक्सी खाएको थाहा पाएर हाम्रो वंशमाथि नै राजपुत्रीको घृणा उत्पन्न भएको हो कि जगतजङ दाईको विरुद्ध मैले रक्सीको प्रचार गर्ने काम ठिक गरिन, आदि आदि। अर्को लङतिरबाट शाहजादी छिटो छिटो पाइला सार्दै देखा पर्न आइन् अनि बिस्तारै पोल्टाबाट मदका दुई सिसी झिकेर दिँदै बोलिन्, लौ यो मैले पठाएको भनेर उसलाई दिनु। उसलाई भन्नुको अर्थ जगतलाई लक्ष्य गरिएको थियो। त्यो कुरा वीरले बुझे। हस भनेर दुवै सिसी जिम्मा लिए अनि खलास मन लिएर हाँस्दै भने, उसलाई रक्सी बक्सनुभन्दा चिठीको जवाफ बक्सनु जरुरी छ, भोलि लेखौँला भन्दै शाहजादी पहिले बसेकै कौचमा बसिन्। वीरले पनि खल्तीमा सिसी हाल्दै आफ्नो स्थान ग्रहण गरे। आज हुन सक्ने कामलाई भोलिका निम्ति किन पर सार्नु सरकार, अहिले लेखी बक्सिए बेस, जति चाँडो उति असल। शाहजादीले इन्कार गर्न सकिनन्। खै के लेखौं, मनको कुरा चिठीमा राम्ररी व्यक्त गर्न सक्दिन भनेर लेख्न लाज मानिन्। सकिबक्सिन्छ। सरकारले धन हजुरीलाई पठाइबक्सेको पत्रमा स्वयम्भूको घटना राम्ररी लेखिबक्सेको छ। आफ्नो दिदीबहिनी बीचको गोप्य पत्र वीरले पढेको थाहा पाएर शाहजादीको चेहरा झन लाजले रातो भयो। आमै भन्ने वाक्य उनको मुखबाट फुस्कियो र वीरको मुखमा हेर्न सकिनन्। एकछिनपछि सम्हालिँदै बोलिन्, आज मेरो मन ठेगानमा छैन, हडबडाएकी छु, त्यसैले लेख्न सक्दिनँ भने कि। त्यसो भए म बिन्ती गर्छु सरकार लेखिबक्सियोस्। शाहजादी अग्रसर भइन्। माथि लेखिबक्सियोस्, श्री ठेगाना लेखिबक्सियोस्। अब जगतजङ कंवर लेखिबक्सियोस्। जगतजङले आफ्नो पुर्ख्यौली घराना उदयपुर भारतका राणा वंश हुन् भनी शाहजादीलाई सुनाएका थिए। त्यही कुरा राजपुत्रीलाई याद आयो र उसले भनिन्, थर कंवर लेख्न सक्दिन। किन सरकार? कंवर लेख्नुको सट्टा राणा लेखे हुन्न? सरकारको जो निगाह। राजकुमारीले कंवर लेख्न मन गरिनन्। राणा लेख्न पनि हिचकिचाइन् र घोरिन थालिन्। कलम रोकियो। अहिले नाम मात्र लेखिबक्से पनि हुन्छ, थर लेख्न आवश्यक छैन। जगतजङ लेखिबक्स्योस्। जगतको नाम सम्बोधित गरेर लेख्न पनि राजपुत्रीलाई सङ्कोच लाग्यो र भएको आफै लेख्छु, लेखाउनु पर्दैन भनिन् अनि मनको कुरा कागतमा कोर्न थालिन्। श्री प्राणेश्वर, चिठी पाएँ, यहाँदेखि त्यहीँसम्म धन्यवाद। वीरले त्यो कामको अभिभार लिएकोमा साह्रै खुसी लागेको छ। त्यो उसको ठूलो त्याग, दूरदर्शिता र महानताको परिचय हो। अरू पछि सदा मायाको अभिलाषिणी श्री 5 जयशाह। शाहजादीले चिठीमा अत्तर छर्किसकेर खाममा हालिन्, बन्द गरेर छाप लगाउने तर्खर गर्न लागिन्। वीर लाहा पगाल्न थाले। प्रधानमन्त्रीका छोरीहरू दरबार लाग्ने भन्ने सुन्छु हो सरकार, के त्यो कुरा साँचो हो? हो, दुवै भाइलाई कन्या मन परिसके रे। युवराज धीराज त्रैलोक्यले जेठी र माइली विवाह गर्ने रे, नरेन्द्रले साइली। म जस्तै हिस्सिने हुन् कि या साँच्चीकै हाम्रा बहिनीहरूको भाग्य खुल्ने हो? साँच्चीकै होला, तिनीहरूलाई तालिम गर्नको लागि यहाँबाट धाई सुसारे मनहरा खटिसकेका छन्, त्यो थाहा पाएँ। यस्तै वाद विवाद गर्दा गर्दै ती मालिकनी र सेवकले चिठीमा लाहाछाप मारिसित्याए अनि वीरले त्यो चिठीलाई खल्तीमा हालेर बाहिर जान उठे। शाहजादीले पनि कृतज्ञ आँखाले वीरलाई बिदा दिइन्। वीर घोडामा गएको गतिलाई शाहजादीले झ्यालबाट हाँसेर हेरिरहिन्। घोडा पैया चालमा थियो। वीरको एक मन भन्न लाग्यो, वीर च्यातिदे यो चिठी, शाहजादी आत्महत्या गर्न सक्दिनन्, बुढी कन्या बस्ने प्रश्न नै उठ्दैन, उनको विवाह तँसित हुन्छ, तँ नडरा नहडबडा। शक्ति र सम्पत्तिको नेपाल हो, यी दुवै थोक तेरा हात पर्छन्। ऐश्वर्यकी खानी, सौन्दर्यकी मूर्ति, नदीभन्दा पवित्र शाहजादीलाई जगतजङको हात गर्ने गल्ती काम त नगर, त त्यागी नबन, सिद्धान्तमा नबग, आएको मौका नचुका, नेपाललाई चिन, यहाँ मानवता छैन, चिठी च्यातिदे। उनको अर्को मन भन्थ्यो, शाहजादीसित विवाह गर्नु मूल उद्देश्य हो, सुख शान्तिसित जीवनयापन गर्न पाउनु। तर राजकन्यालाई घर भित्र्याएर त्यसको उल्टो परिणाम हुन्छ भने त्यो विवाह उचित छैन। फेरि आत्मा जगतजङसित गएको शाहजादीको खोक्रो शरीरलाई अपनाएर तँलाई के लाभ? शाहजादीको आशा नगर। सूर्य अस्त भएपछि बत्तीको सहारा लिनु बुद्धिमत्ता हो, तँ त्यसै गर। सूर्य जस्तै उज्याली शाहजादीलाई त्याग्नु परे तापनि बत्ती रूपी धन हजुरीलाई हत्याउने दाउ नछोड, नत्र जीवनभर अन्धकारमा बस्नुपर्नेछ। दूरदर्शी बन, व्यावहारिक बन, तेरो काँधमा ठूलो परिवारको गह्रौं उत्तरदायित्व छ, भोको नाङ्गो परिवार। शाहजादीका निम्ति खिचोला गरिस् भने धन हजुरी पनि हातको माछा जस्तै भई फुत्किने छिन्, याद गर। यस्तै विचारमा उफ्रँदा उफ्रँदै उनी मनहारा पुगे। कोठामा जगतजङ एक्लै थिए, तर मदको नशाले गर्दा उनलाई वीर त्यहाँ आएको यादै हुन सकेन। उनी शाहजादीको एक तस्बिर छातीमा राखेर उनको मायालु सम्झनामा रोइसकेका थिए। उनको स्वरभङ्ग वाक्यमा बेपर्दाको अश्लील उच्चारण थियो, मानौ दुवै प्रेमी प्रणय कूपमा लट्ठिरहेका थिए। यो दृश्य देखेर वीरको मुख अँध्यारो भयो। चिठी र रक्सीको कोसेली हस्तान्तरण गरेर जगतजङबाट कृतज्ञता प्राप्त गर्ने ठूलो अभिलाषा लिएर वीर हतारिँदै आएका थिए, तर उनको मनको आशा मनैमा रह्यो। ठाडै खुट्टा फर्किए। दलान कोठामा जगतजङकी जेठी र माहिली बहिनी टहलिरहेका थिए।
ती दुई महिलाको हिँडाइमा असाधारण चाल देखेर वीरको मनमा तिनीहरूको गोडामा चोट लागेछ भन्ने पर्यो र टाढैबाट सोधे, सरकारहरूको पाउमा के भयो? वीरले बहिनीहरूलाई जिस्काउनको लागि सरकार र पाउ भन्ने सम्मान सूचक वाक्यको प्रयोग गरेका थिए, तर यी कुनै कुराको यादै नगरेर बहिनीहरू आफ्नो बाटो लागे। दरबारमा लागेपछि मात्र हाम्रो सलाम फर्काउने हो कि कसो हो भनेर वीरले बहिनीहरूलाई सलाम गर्दै फेरि जिस्काए। अहिले वीर उनीहरूको धेरै नजिक पुगिसकेका थिए। आमै दाई, जेठी मैयाले हाँसेर भनिन्, हजुरले नशाको सुरमा हामीलाई सरकार भन्नुभएको होला भनेर हामी नबोलेका। वीर हाँसे। आज मलाई नशा त जरुर छ, मदको होइन, हर्षको। के को हर्ष दाई? ती दुई बहिनीहरूको विवाह युवराज धीराज त्रैलोक्यसित हुने भएको सुनेर वीर खुसी भएका थिए। त्यही शुभ समाचार उनले बहिनीहरूलाई सुनाए। अँ होला, हामी विवाह नगर्ने भनेर माइली मैया वीरसित गिज्जिन लागिन्। विवाहको कुरा कहाँ सुन्नु भएको? एउटी धाई त्यहीँ थिए, उसले वीरलाई सोधी। जेठी शाहजादीले हुकुम भएको। कहिले? अहिले म त्यहीँबाट आउँदैछु। आमै दाई, यस्तो गतिपति नभएको लुगा लगाएर दरबार पाल्नु भएको भनेर जेठी मैयाले रातो मुख पारिन्। माइलीले जिब्रो टोकिन्। वीरका निम्ति यो मरेतुल्य अपमान थियो, तर सयौंतिरबाट यस्तो अपमान खाएर उनलाई गरिबी पचिसकेको थियो। अहिले पनि उनले ठूलो पीर मानेनन्, बरु कुरा अन्तै लान खोजे। अघिदेखि माइली बहिनीलाई यहाँ खोच्याएर हिँडिरहेकी देख्छु, के भयो? अहिले फेरि जेठी बहिनीको पनि हिँडाइको चाल त्यस्तै छ। तिमीहरूको गोडामा कतै चोट लाग्यो कि क्या हो, या बात रोगले समात्यो? किन लत्र हिँडेको? बहिनीहरू एक्कासी हाँस्न थाले। त्यहाँ उपस्थित भएकी धाईले वीर र बहिनीहरूको मनोविज्ञान बुझेकी थिए। त्यसै हुनाले वीरको मुखमा हेरेर उनको भ्रम हटाउनको लागि बोली, मैयाहरूको गोडामा केही भएको छैन, दरबारमा हिँड्ने सबै चालको अभ्यास गर्न लाग्नु भएको। त्यही धाईले मैयाहरूतिर फर्केर बोली, जेठी मैया धेरै हाँस्नुहुन्न, फेरि हाँस्दा मुख बिगार्नु पनि हुन्न, मसिनो स्वरले बिस्तारै बोल्नुहोस्, हिँडाइको चाल बिल्कुल मिलेको छैन। बल्ल बहिनीहरू खोच्याको कारण वीरले बुझे। बहिनीहरूले लाज माने, हिँड्न मन गरेनन् र दाईको हात तान्दै साधारण चालमा बैठक कोठाभित्र लगे। त्यहाँ साइली बहिनी र जितजङ लगायत सबैजसो जङ भाइ उपस्थित थिए, सबै हाँसिरहेका। वीर र जेठी माहिली मैया त्यस कोठाभित्र प्रवेश गर्ने बित्तिकै उनीहरूले ललित जङसित त्यहाँ हाँसो पाइरहेको कारण सोधे। ललितले भन्न अन्कनाए। सायद वीरको उपस्थितिले गर्दा ललित हिचकिचाएको हुन सक्दछ, तर साहिली बहिनी प्रष्ट वक्ता भएकीले सत्य कुरा हाँस्दै भनिन्, देव शमशेर दाईले गर्नुभएको कुरा सम्झेर हामी हाँसिरहेका। नेपालमा हुकुमी शासन भएकोले राजा प्रजा हामी कोही पनि सुरक्षित छैनौँ रे। यो के भनेको? रणवीर जङले पनि हाँसोमाथि हाँसो थप्नको निम्ति देवको अर्को विचार व्यङ्ग्यसाथ प्रकट गरिदिए। एक व्यक्तिको शासनमा कोही पनि सुरक्षित हुँदैन, त्यसैले प्रधानमन्त्री बामाथि जनताको अंकुश रहनु आवश्यक छ रे। देव भाइले यो के भनेको? बहुला हुन लागेका त होइनन्। देवको राजनीतिको उद्देश्य ललित जङ र रणवीर जङले बिल्कुल बुझ्न सकेका थिएनन् र हाँसो गइरहेका थिए। त्यही अन्जान र निष्कपट हाँसोमा हर्षजङ र डम्बरजङले पनि साथ दिए। पद्मजङ कहिले हाँस्थे, कहिले देवको समर्थन गर्लान् भन्ने जस्तो पनि उनको गतिविधि हुन्थ्यो, तर उनको मुखमा हाँसो भए तापनि भविष्यका निम्ति गम्भीर र चिन्तित जस्ता देखिन्थे। वीर जो देव शमशेरको उद्देश्यको महत्व बुझेर पनि कट्टर विरोधी थिए, अबुझ बनेर भाइको निन्दात्मक आलोचना गर्न लागे। बाबु काकालाई अंकुश हाल्नुपर्छ, विधानले बाँध्नुपर्छ भन्नेलाई बौला नभनेर के भन्नु? सबै हाँसे। वीर पनि पेट मिची मिची हाँस्दै थिए। धेरै हाँसो गरेको बेलामा खल्तीमा राखिएको मदको सिसी, जुन शाहजादीबाट जगतलाई उपहार स्वरूप पठाइएको थियो, बाहिर खस्ला भन्ने डरले उनले टेबलमा राखेर हाँस्न लागे। त्यहाँ भएका सबैको ध्यान ती मदको सिसीमा पर्यो। माइली बहिनीले हातमा लिएर यो के दाई भनिन्। रक्सी, फ्रेन्च विस्की। फ्रान्सको चिज नेपालमा कसरी आइपुग्यो? फ्रान्सका राष्ट्रपतिले जङ्गबहादुर त्यहाँ गएको बेलामा यी मदका सिसी उनलाई उपहार गरेका थिए। यो कुरा वीरलाई थाहा थिएन र कुन्नी कसरी आयो भने, तर पद्मजङलाई थाहा थियो र उनले तुरन्त ती मदका सिसीहरू नेपालमा कसरी आइपुगे त्यसको इतिहास सुनाइदिए। सिसी राम्रो रहेछ, यसको मोल कति पर्ला दाई? यो अमूल्य छ, नेपालमा त के युरोपका अरू देशमा पनि यो किन्न पाइँदैन। यो किन्नको लागि कैयौँ मानिस विदेशबाट फ्रान्स जान्छन्।
प्राप्तिको दुर्लभता भएको नौलो वस्तु, चाहे त्यो सानो होस् या ठूलो, उपयोगी होस् या अनुपयोगी, त्यसलाई देख्ने बित्तिकै किन्नुपर्ने रईसी बानी मैयाहरूले ग्रहण गरिसकेका थिए। त्यसैले वीरसित ती मदका सिसीहरूको मोलतोल हुन थाल्यो। किन्ने र बेच्ने दुवै थरीको आआफ्नो भित्री मतलब थियो। सिसी बेचियो, जगजङलाई होसै भएन।